सरकारी काम कहिले जाला घाम, सबैमा यो उखान चरितार्थ नहुने रहेछ। शिलान्यास गरेको एक साता बित्न नपाउँदै ठेकेदार पक्षले निर्माण कार्यलाई तीव्रता दिए। अहिले कामले यो गति प्राप्त गरिसकेको छ। देखाइएको यो दृश्य अन्यत्रको होइन, विराटनगर विमानस्थलको टर्मिनल भवनको हो। निर्माण कार्य युद्ध स्तरमा भइरहेको छ। जमिन खनेर पिलर गाडिसकिएको छ। मजदुरहरूले टर्मिनल भवनको रड धमाधम बाँधिरहेका छन्। 2 अर्ब 40 करोडको लागतमा निर्माण हुने यो भवन केसी डाँफे जेबीले आउँदो 3 वर्षभित्रमा पूरा गर्ने लक्ष्य लिएको छ। विराटनगर विमानस्थललाई सरकारले अन्तर्राष्ट्रिय विमानस्थल घोषणा गर्न नसके पनि यसका पूर्वाधार अन्तर्राष्ट्रिय स्तरकै बन्दैछन्। समस्या मात्र धावन मार्गको हो। धावन मार्गको कुल लम्बाइ 500 मिटर मात्र छ। 55 वर्ष अघि निर्माण भएको विराटनगर विमानस्थल पुरानै संरचनामा चलिरहेको छ। पार्किङ स्थल, यहाँको टर्मिनल भवन, टावर भवन र प्रशासकीय भवन अत्यन्तै जीर्ण अवस्थामा पुगेका छन्। अत्यन्तै होचो समेत हुँदा वर्षायाममा टर्मिनल भवनभित्र पानी पस्ने गरेको थियो। यी भवनले जहाजको पार्किङ स्थललाई समेत साँघुरो पारेको थियो। विक्रमसम्म 2079 साल फागुन 1 गते पर्यटन मन्त्री सुदन किराँतीले टर्मिनल भवनको शिलान्यास गरे। भैरवा र पोखरा विमानस्थलको भन्दा ठूलो र आकर्षक हुनेछ विराटनगरको टर्मिनल भवन। एकैपटक 1800 यात्रु आट्न सक्ने क्षमताको हुनेछ यो टर्मिनल भवन। 16,277 वर्गमिटरको फराकिलो बन्दैछ। नेपाल उड्डयन प्राधिकरण विराटनगरका प्रमुख रेन्जी शेर्पाले नयाँ टर्मिनल भवनको निर्माण कार्य पूरा भएपछि विराटनगर विमानस्थलले नयाँ स्वरूप प्राप्त गर्ने बताए। पुरानो टर्मिनल भवन भन्दा केही उत्तरतर्फ निर्माण भइरहेको यो नयाँ टर्मिनल भवनले करिब 10 बिघा क्षेत्रफल ओगटेको छ। देशकै सबैभन्दा ठूलो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन पछिको दोस्रो विराटनगर टर्मिनल भवन रहने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। नयाँ टर्मिनल भवनमा 17वटा टिकट काउन्टर, 24वटा पसल, 4वटा रेस्टुरेन्ट, पत्रकार सम्मेलन कक्ष, 3वटा भिआइपी कक्ष, बालबालिका खेल्ने कक्ष, प्रार्थना कक्ष, 4वटा निजी कक्ष, हल सहितको अत्याधुनिक सुविधा सम्पन्न टर्मिनल भवन निर्माण हुँदैछ। ग्रामीण खबरका लागि सन्तोष बास्तोला, विराटनगर।